त्यही कुरा मात्रै हो। त्योभन्दा माथि हामीले कुरा गरेको छैन। उसले चाहिँ अब के के भन्यो, अब त्यो अर्को साथीले चाहिँ कहाँ कालो मसो दल्ने त भनेर चाहिँ अनि अहिले चाहिँ त्यहाँ निवेदन हालेको रहेछ, उनीहरूले निवेदन हाल्दैछ, लु हामीलाई त कुटो भनेर हालेको रहेछ। हेर्नुहोस् है, अब त्यो कुटो हामीलाई चाहिँ कुट्नु आयो सबैजना भनेर कुटो भनेर चाहिँ हालेको रहेछ त्यहाँ, त्यसरी चाहिँ हालेको रहेछ। र अहिले यो हाम्रो मान्छे चाहिँ अब न्याय पाउनु पऱ्यो हामीहरूले भनेर त्यही भएर तपाईँलाई बक्साउनु लागि आएको।
न्याय पाउँ। त्यो जो जसले कुटेको त्यो व्यक्तिलाई कारबाही होस्।
त्यसलाई चाहिँ कारवाही हुनु पऱ्यो, कुट्नेहरूलाई चाहिँ कारवाही हुनु पऱ्यो।
मेरो भनाइ चाहिँ के हो भनेदेखि नि, मेरो भनाइ चाहिँ के हो भनेदेखि अब वडा अध्यक्ष भएपछि एउटा मर्यादित एरियाभित्र बस्नु त एउटा क्राइटेरियाभित्र बस्नुपर्छ नि त होइन।
जसले कुट्यो तिनीहरूलाई कारबाही होस् र हामीले त्यो पीडितहरू त्यहाँ परेछ भने खानापिना पनि मिल्न पाओस्।
पुरा ज्याकेट स्याकेट, म एउटा मिस्टर कोसी मान्छे होइन, मलाई के भोलि गएर कोही रिस उठेर मलाई ज्याकेट स्याकेट खोलेर मैले जिउ देखाएर पुरा हेप्नु म भन्नुहोस् त।
अनि मिल्दैन।
मलाई यो यस्तोतिर आउनु मन लाग्दैन त्यो एउटा होइन, किनकि म यस्तो हो, म बडी बिल्डर हो, म मिस्टर कोसी हो म भनेर मैले के उसलाई पुरा ज्याकेट स्याकेट खोलेर बडी खुलाएर म हेप्नु उसलाई न्याक्नु भएन नि। यो मेरो उसले दिँदैन, किनभने एउटा वडा अध्यक्ष भएर एउटा उसको क्राइट एरियामा बस्नु पऱ्यो क्या, ठाउँमा बस्नु पऱ्यो क्या। ज्याकेट स्याकेट खोलेर सेन्डुमा होइन, दाजुलाई कति रिस उठ्यो होला के ऊ खोलेर कोटै खोलेर गरेर गर्नु त भएन नि। उसको क्र्याक एरियामा बस्नु पऱ्यो। अब वडा अध्यक्ष के, what is the वडा अध्यक्ष के हो वडा अध्यक्ष भनेको त? अब उसको दुई चारजना गुन्डाहरू वरिपरि राखेर अनि वरिपरि छ भन्दैमा पुरा हेप्ने त उसलाई, एउटा साधारणलाई उसलाई बुझिसकेको छ यो केटा कोही पनि होइन भने यसलाई एम भनेर उसले बुझेर गरेको क्या, हेपेको। अरे हामी जस्तो त्यहाँ भएको भए के हुन्थ्यो होला त्यहाँ, हामी जस्तो त्यहाँ भएको भए के हुन्थ्यो होला भनेर, हामी जस्तो दुई चारजना भएको भए त के हुन्थ्यो, त्यहाँको सिचुएसनै अर्को हुन्थ्यो नि त।
होइन, त्यस्तो हुन्थ्यो भने त हामीहरू पनि पुरा आउँथ्यौँ नि त, हामी पनि पुरै आउँथ्यौँ होला नि त, हामी पनि गाउँ उठेर आउँथ्यौँ होला नि त। पाँचजना भनेर हामी पाँचजना आएको खास त्यहाँ आउँदा पाँचजना मात्रै आएको हो त्यहाँ।
त्यसरी गर्नु हुँदैन। एउटा मर्यादित एरियाभित्र ठाउँभित्र बस्नु पऱ्यो, उसले क्र्याक एरिया भित्र बस्नु पऱ्यो नि त, बसेर गर्नु पऱ्यो नि त। उसले त्यतिसम्म इलाकासम्म मलाई लाग्छ इलाकासम्म लाने त उसले गर्नु हुँदैन थियो जस्तो लाग्छ मलाई त। उसले त सम्झाउनु पर्छ, उसलाई भोलि उसलाई बुझाएर एउटा वडा त्यो एउटा क्षमता क्यापेसिटी राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ क्षमता राख्नु पऱ्यो।
त्यही मिलाउने हो नि, मिलाउँछ पो होला।
एउटा गाउँकै त हो, एउटा जहाँ त्यहीँ गाउँको भाइ हो, एउटा जुनियर भाइ हो, उसको दिमाग पुगेन बुद्धि पुगेन, एउटा भिडियो खिच्नु पाउँदैन र भिडियो खिच्नु अहिले जमाना क्यामेराकै छ, जे गर्दा पनि फोटै खिच्छ,
सबै एउटै गाउँको नि। अब हिजो अस्ति एकजनाले एकजनालाई नै पक्रेर त घुस खायो भनेर 33,000 रुपियाँ भनेर घुस खाएको एकैजना परेको थियो त्यहाँ, कोही तान्ने थियो।
भिडियो खिच्छ हो। अनि उसले यसरी साधारण यसो मैले कुरा बुझ्दाखेरि साधारण एउटा भिडियो खिचेको रहेछ त पाउँदैन र।
अनि अब यहाँ नगरपालिकामा यत्रोजना हुन्छ, उहाँ त बाहिर वार्डमा यसरी एकजनाले मात्रै गर्दै थिए, त्यति गर्दाखेरि नै त्यसो आयो।
अब यसो सुन्नु न, तपाईँहरूको कुरा नि, अब यो जे घटना भइरहेछ धरानमा त्यो घटना ठिक भइरहेछ छैन क्या। जसले जे जे गरे पनि, जसले जे जे गरे पनि धरानमा जे घटना घटिरहेको छ ठिक भइरहेको छैन।
हजुर।
हजुर।
मेरो कुरा बुझ्नु नि। अब धरानलाई द्वन्द्वतिर लैजाने कि धरानलाई मिलाएर लैजाने भन्ने प्रश्न चाहिँ हामी माथि उठेको छ। हेर्नुहोस्, यसको जिम्मा र दायित्व भोलि नगर प्रमुखलाई पनि छ, उपप्रमुखलाई पनि छ, वडाध्यक्षहरूलाई पनि छ, सबैलाई छ र आम पब्लिकलाई पनि हुने कुरो भइगयो।
हो हो, हजुर हजुर
अब हामीले यसलाई मिलाएरै लैजानुपर्छ भन्ने मेरो चाहिँ अहिले पनि मेरो लाइन यही हो।
हो
अब मिलाएर लैजानुपर्छ भन्दाखेरि अब कसले कसलाई साइजमा ल्याउने, कसले कसलाई अप्ठ्यारो पार्ने, कसले कसलाई सजिलो पार्ने होइन कि
म आइसकेँ यहाँ 17का साथीहरू पनि आउनु भएको छ। तपाईँ कतिखेर आइपुग्नु?
हो
होइन। अब हामीले चाहिँ सबैलाई सजिलो बनाउने गरी जानुपर्ने हो।
हो
ल आइहाल्नुहोस् न, यो आइहाल्नु।
तर म यो दुई चार दिनको गतिविधिहरू, अब दुई चार दिनको चाहिँ यो वारहरू जे जे भइरहेछ त्यसले चाहिँ मेरो चाहिँ म चाहिँ खुसी छैन।
खै उनीहरू आउँदैनन् होला, यहाँ आउनुहोस् न तपाईँ है।
हेर्नुहोस्, मैले अहिले मेयर साहबसँग पनि तपाईँहरू आउनुभन्दा पूर्व उहाँसँग बसेर कुरा गरिरहेको छु। होइन, यो द्वन्द्व गरेर ल फाइदा छैन धरानमा। होइन, वडाध्यक्षहरूले पनि मेयर साहब एकछिन म अलिकति सक्छु, वडाध्यक्षहरूको कुरा के छ उहाँसँग बसेर कुरा गर्ने।
अब यस्तो छ के अरे,
अब म त कस्तो छ भने जहिले मिलाउने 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 अनि मिलाउनेले पनि गाली खानुपर्ने स्थिति, अनि मिल्नुपर्छ भन्नेले पनि गाली खानुपर्ने स्थितिहरू चाहिँ बनिरहेको छ, त्यो राम्रो होइन, होइन। त्यसले गर्दाखेरि अब यो हिजो 17 घटना म हेर्दैछु, अस्तिको दिनको भिडियो, अस्ति 3-4 दिन अगाडिको भिडियो पनि हेरेँ, हिजोको भिडियो पनि हेरेँ। म त मान्छे पक्रेको छैन होला भने फेरि बेलुकी चाहिँ थाहा मान्छे पनि पक्रेको छ अरे भनेर मैले थाहा पाएको। हेर्नुहोस्, होइन, अब यो किन भइरहेछ, के कारणले भइरहेछ, यसको के हो कारण चाहिँ के हो त?
हजुर
अब हामीले द्वन्द्व निम्त्यो भने धरानमा म त चाहदिनँ त्यस्तो, हाम्रो मेयर साहबले पनि चाहने त्यो होइन होला, वडा अध्यक्षको पनि त्यो होइन होला। भनेपछि के कुरालाई माइनस गरेर जानुपर्छ, यो कुरा चाहिँ सोच्नुपर्छ।
अब यसरी
हेर्नुहोस्, अब अहिले त्यहाँ इलाकाको चाहिँ नि प्रमुखजी के अरे देश साहबले उहाँलाई पनि फोन गरिरहेको होला, मलाई पनि फोन गरिरहेका छन्, अब 17का साथीहरूले पनि फोन गरेको गरेकै छन्, होइन।
अब यहाँ आउँछ।
अब यसरी त हुँदैन। हेर्नुहोस्, म चाहिँ यो ढङ्गले हुँदैन भन्छ। र मेयर साहबले अलिअलि भूमिका निर्वाह गर्ने मूल दायित्व मेयर साहबको छ, मेरो पनि छ, वडा अध्यक्ष पनि छ।
अब यसो गरौँ है ल।
अब बसेर सल्लाह गरेर हल गरिएन भने राम्रो हुँदैन।
अब यसो गरौँ, के गरौँ भन्दाखेरि हामी भनेको जनताको प्रतिनिधि, जनताले पठाएको हो।
हजुर
हामीलाई जनताले कहिले ताली पनि दिन्छन्, कहिले गाली पनि दिन्छन्। दुइटै कुरा पचाउनु सक्नुपर्छ।
हो
हामी त्यो योग्यता, त्यो क्षमता, त्यो धैर्यताका साथ आउने हो, होइन? सधैँ सधैँ समर्थन मात्रै मिल्दैन, सधैँ सधैँ गाली मात्रै पनि हुँदैन। राम्रो काम गरे जनताले मूल्याङ्कन गर्ने हो, नराम्रो काम गरे जनताले नै मूल्याङ्कन गर्ने हो। त्यसो भएको कारणले अब धरानवासी दाजुभाइ दिदीबहिनीहरू वडा कार्यालय गएर एउटा पत्र बुझाउनु त्यसलाई अस्वाभाविक मान्दिनँ म, है। मेरोमा यहाँनिर दिनमा 5वटा तपाईँको चाहिँ डेलिगेसन हुन्छ, कति मलाई गाली गर्नु पनि आउँछन्, होइन, कति तपाईँको चाहिँ नि सल्लाह सुझाव दिन पनि आउँछन्, कति माग गर्न पनि आउँछन्। त्यसो हुँदाखेरि हामीले त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने छैन, किनभने हामी जनताको प्रतिनिधि हौँ। अब धरानमा देखिएको जुन एउटा सिनेरियो छ, यसलाई चाहिँ अब म चाहिँ के भन्छु भन्दाखेरि हामी सबैजना तपाईँको चाहिँ नि जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। नगर प्रमुख मात्रै जिम्मेवार भएर पनि हुन्छ जस्तो मलाई लाग्दैन, होइन? हामी सबैजना जिम्मेवार हुनुपर्छ, है। सबैजनाको विरोधी पनि छ, समर्थक पनि छ, है। किनभने हामी तपाईँ एक भोट मात्रै लिएर आइपुगेको मान्छे होइन, त्यो अनुसारको समर्थक पनि छन्, विरोधी पनि छन्, आलोचक पनि छन्। यो सबै कुरालाई स्वीकार्नुपर्छ हामीले। अब केही प्रतिपक्षी टाइपको किसिमको मान्छेहरूले चाहिँ एउटा पत्र बुझाउँदाखेरि हामीले अन्यथा मान्नुपर्छ भन्ने मलाई लाग्दैन। यो एउटा नम्बरको कुरा। र हिजो चाहिँ घटना घट्यो, त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु, त्यो नहुनु पर्थ्यो। र मैले हिजो पनि हाम्रो वडा अध्यक्षज्यूलाई फोन गरेँ बेलुका, बिहान मनिष विष्ट कार्यवाहक अध्यक्षलाई पनि मैले चिया पसलमा बोलाएरै, जहाँ म बस्छु त्यहाँ बोलाएरै मैले उहाँसँग पनि संवाद गरेँ। अहिले भर्खर यहाँ आउनुभन्दा अगाडि पनि वडा अध्यक्षलाई पनि मैले फोन गरेँ। त्यसो गर्दाखेरि मेरो पहल मैले गरिराखेको छु। त उहाँहरूको भनाइ चाहिँ के छ भने अब कानुनी कारबाहीमै जानुपर्छ भन्ने किसिमको अहिलेसम्म चाहिँ मैले त्यो सुनेको छु। अब कानुनी कारबाहीमै जाँदाखेरि त कानुनी कारबाही त दोहोरो हुन्छ फेरि, होइन? अब यहाँ पीडित पनि हुनुहुन्छ यहाँ, होइन?
छ
तपाईँको कानुन भनेको त तराजुको बिचको डन्ठा जस्तो हुनुपर्छ, पल्ला हुनु भएन। अनि यसरी कानुनी कारबाही के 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 केमा गइरहनु भन्दा पनि बरु यो कुरालाई चाहिँ सल्टाउनुतिर जानुपर्छ भन्ने मेरो पहल चाहिँ रहन्छ, रहिराखेकै छ। अब त्यो हो मेरो चाहिँ भनाइ। र जे घटना घट्यो त्यो घटना नघट्नुपर्ने थियो। अब त्यहाँबाट हामीले लेसन सिक्नुपर्छ होला। र त्यही भन्छु म चाहिँ, के भन्ने अरू त। र द्वन्द्वलाई बढाउनु हुँदैन, चर्काउनु हुँदैन। र मेरो पहल चाहिँ ती व्यक्तिहरूलाई पनि होइन रिलिज गर्नुपर्छ भन्नेमै रहेको चाहिँ छ। अब जाहेरी परिसक्यो, त्यसले गर्दा मैले त प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा हाम्रो चाहिँ नि डिएसपी साहबको छ। अब त्यसो हो भने उहाँले फेरि पीडित पक्षको चाहिँ जाहेरी लिन नमानिराखेको अवस्था भन्ने पनि छ।
मानेको छैन, लिएन।
अहिले यहाँ आएपछि उहाँलाई सोध्नुपर्छ, होइन? उहाँको यदि त्यसो हो भने त यताको पनि त फेरि लिनुपर्छ होला, कानुन त बराबर लाग्छ।
हो
अनि भोलि न्याय अन्याय छुट्याउने त न्यायालय छँदैछ। म उहाँलाई यो कुरा पनि भन्छु है। यो हो। अब म त मिलेको नै देख्न चाहन्छु, मिल्नु नै पर्छ। हामी सबैजना होइन, एउटा नगर प्रमुख भइसकेपछि बाझ्नुपर्छ, द्वन्द्वमा जानुपर्छ भन्नु त मेरो त्यो धर्म कर्मले दिँदैन। त्यो प्रकृतिको त्यो प्रवृत्तिको मान्छे पनि होइन म। यी कुराहरू छन्, त्यस्तो छ र यो कुरा छ है। मैले चाहिँ त्यही भने, अब त्यो अनुसन्धानको पाटा के को पाटा आफ्नो ठाउँमा होला, त्यो छ। को छ यहाँ पछाडि केही छ?
तब हामीले पनि के निवेदनै चढाउनुपर्छ भने निवेदनै चढाइदिउँ न त हामी पनि। अब के गर्ने त भन्दाखेरि हामीले हिजो थाहा पाइसकेको छौँ त्यो कुरोलाई हामी लिँदैनौँ भन्यो लेखन दासले पनि, त्यहाँको वकिलले पनि भन्यो होइन हामी नलिने, हामी लिँदैनौँ, त्यो लेख्नु के विषयमा लेख्नु अहिले हामीले थाहा पाइसकेको छौँ तपाईँहरू कुरो भन्ने कुराहरू गरेको छ।
उहाँले लिनुपर्छ।
अब हामीले पनि राम्रै होला भनेर 5जनालाई बोलायो, जाउँ न त भनेर हामी खुत्रुक गयो त्यहाँभित्र। हामी पनि त्यस्तै झगडा उठ्छ भनेर जानेको भए, त्यस्तो लडाइँ उनीहरूले गर्छ भनेर जानेको भए त हामी पनि पोस्ट ल्याउँथ्यौँ होला नि त, दादाहरू ल्याउँथ्यौँ होला नि त, हामी ल्याउनु सक्दैन थियौँ र। हामी पनि वार्डवासी हो, हामी एउटा वार्डको जनता हो, हामी एउटा नेपालको नागरिकताले चाहिँ के बच्ने उपाय छैन र। हामीले त किन उहाँले त राम्रो हिसाबले लानुहुन्छ होला, तपाईँहरू के विषय तपाईँलाई केमा चित्त बुझेन भन्नुहुन्छ होला भन्ने पो हाम्रो त दाउ थियो त।
हिजो
हो, तपाईँले चाहिँ राम्रो कुरा गर्नुहुन्छ होला भनेर पो हामी त्यहाँभित्र गयौँ त। त्यहाँ त्यस्तै भनेर त हामी बाहिर मान्छे राखिहाल्थ्यौँ नि, डम्माडोल लिएर सबै राखिहाल्थ्यौँ नि हामी पनि।
त्यस्तैमा जानु अन्त। तर हामीले पहिल्यै ज्ञापन पत्र चढाउँदा अस्ति दिन पनि हामीले सूचना दिइवरी गएको, हामी तपाईँलाई एउटा पत्र मात्रै दिन्छौँ, तपाईँलाई हामी लडाइँ झगडा गर्न आउने होइन, हामी एकदमसँगले स्वतन्त्र रूपले हामी आउँछौँ, स्वतन्त्रै रूपले हामी तपाईँलाई एउटा ज्ञापन पत्र चढाउँछौँ, हामीलाई विकास चाहियो, त्यति नै मात्रै खोजेको हामीले।
स्वीकृत त गर्दा हुन्छ।
पोहोर पनि हाम्रो भएन, यसपालि पनि ल्याप्स हुन्छ भन्ने कुराहरू सुन्यौँ, ल्याप्स नहोस्, फ्रिज नहोस्, अब आउने बजेट चाहिँ बजेटलाई समाधान गरौँ भनेर यति मात्रै हामीले एउटा ज्ञापन पत्र चढाउँदाखेरि उहाँहरूले त्यसलाई उ गरेर उहाँहरू आफै चाहिँ दाजुभाइ नै उफ्रेको, नाङ्गो झार भएर उफ्रेर लु को को कालो मसला आउने अरे भन्दै गरेको, उफ्रेर बाहिर र भित्र कुदेर चाहिँ बर मान्छेलाई ठेलेर मलाई पनि ठेलेको।
भरेतिर
अरू अब त्यो जुन यहाँ कुटै खाने खाने आएर परेको छ, हामीहरूको भनाइ के छ भने जसले कुटेको छ नि, त्यो जसले कुटेको छ नि त्यो दोषी त उनीहरू छ नि।
म एकछिन म आइहाल्छु।
यहाँ जुन बसेको त तिनीहरू त यिनीहरू तिनीहरू हो, यिनीहरू त कुटै खाए, हिजो कुटै खाए, तिनीहरू नै बसेका छन् यहाँ आएर, तिनीहरूलाई पक्रेर बस्यो। 3 जना छ, 3 जना। अब नाम चाहिँ खास म जान्दिनँ, एकजना गोविन्द श्रेष्ठ हो, गोविन्द श्रेष्ठ, अनि एउटा लाक्पा अरे भनेर सुन्दैछु होइन, एक भाइ चाहिँ खै के पो भन्छ, ललित कि के भन्छ होइन, जम्मा 3 जना बसेको छ। अब त्यो चाहिँ हामी उहाँले नै बोलाएर गएको हामी हिजो, जस्तै मनोज भट्टराईले हामीहरूलाई मिटिङमा 5 जना आउनु भनेर बोलाएको रहेछ।
कसले?
हामीले चाहिँ अस्ति दिन चाहिँ त्यही विकासको बारेमा हामी पनि एउटा टोलको चाहिँ टोल अध्यक्ष नै हो हामीहरू पहिलाको, अनि हामी सबै टोल टोलको चाहिँ उठेर एउटा विकासको बारेमा कुरा गरौँ, कतिवटा टोलमा भइसक्यो, कतिवटा भएको छैन, हाम्रोमा भएन, 1-2 वर्ष भइसक्यो हाम्रो निवेदन हालेको, अहिलेसम्म हाम्रो केही कुरा कान्ता भएन भनेर हामीले त्यति मात्रै भनेको, त्योभन्दा माथि के भनेको होइन। अरे उहाँले चाहिँ किन मैले चाहिँ सिधै भने उहाँले चाहिँ हामीलाई लात मारेको जस्तो छ, उहाँ टोल टोलमा पनि आउनुहुन्न, हामीहरूलाई कहाँ के हुँदैछ कस्तो हुँदैछ उहाँ डुलेर यसो डुलेर एक सर भन्नुपर्ने हो। र हामीलाई यो विकासको बारेमा यसो हामीले दिएको थियौँ निवेदनहरू, हाम्रो त्यो पनि भएन। अब हामीलाई लात हानेको जस्तै लाग्यो हामीलाई त, तर हामीलाई लात हानेको छैन, उहाँले चाहिँ आफूलाई चाहिँ हानेको हो चाहिँ मैले चाहिँ त्यति चाहिँ भनेकै हो। मैले त्यो भन्दाखेरि नराम्रो मेरो केही अजायज कुरा मैले गरेको छु भने ठिकै छ होइन, जे गर्छ जहाँ लानुपर्छ लैजाओस्, म त्यो कुरा जहाँ पनि गएर बोल्नु सक्छु यति कुरा त। अब उसले चाहिँ के भन्यो भने होइन पछाडिको कुरा, अब गोविन्द श्रेष्ठले के भन्यो भने पछाडिको कुरा एकदमसँगले हामीहरूले विकास चाहिँ गर्नैपर्छ, यति भएन भने पछि लास्टमा अब उसले सिधै कुरा भन्यो कि त वार्डमा तालचा पनि लाग्नु सक्छ कुरा मिलेन भने, यसको चाहिँ हामीलाई राम्रोसँगले यो पत्र अनुसारको हामीलाई 3 दिनभित्रमा हामीलाई चाहिँ दिनुपर्छ भन्दा हिजै बोला, ए उहाँले राम्रो खुसीले बोला अब मिलाउनुहुन्छ होला भनेको त भित्र गएर त डङ्ग्रा डुङ्नु गऱ्यो, युट्युब किन ल्यायो भन्छ। अब हामीले युट्युबै ल्याएको थिएन, हामीले बोलाएकै थिएन, अब हामीलाई किन ल्यायो भनेर त बाहिर त पुरै उहाँको अफिसमै त्यसरी गरेर उहाँ आफै नाङ्गो झार भएर हिँड्नुभयो।
होइन, यस्तो छ, यो अफिस हो है, जस्तै यो अफिस भनेको तपाईँहरूको अफिस हो है।
हजुर हजुर हजुर
यहाँ अब मर्यादाको हिसाबले तपाईँहरू यो कुर्सीमा चाहिँ बस्न मिल्दैन, यो कुर्सी बाहेक तपाईँ जहाँ पनि बस्न मिल्छ।
हजुर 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 हजुर
यो अफिस तपाईँको अफिस हो नि है। यहाँ मैले कहिल्यै पनि तपाईँको पत्रकारले नआउनु भनेको छु छैन।
हजुर
उहाँ पनि तपाईँको छैन, तपाईँको के अरे त्यो वडा कार्यालय होस् या जहाँसुकै होस् है, त्यहाँनिर पत्रकारले खिच्न पाउँछ, जान्न पाउने अधिकार सबैको हुन्छ।
हजुर हजुर हजुर
यो विषयमा चाहिँ यो नीति छ नगरपालिकाको, यो चाहिँ जानकारी।
हजुर हजुर।
कार्यपालिकाको बैठक त हामी लाइभ गरिरहेको हुन्छौँ होइन, किन लुकाउने, के छ र यहाँ त्यस्तो गोप्य हामीले गर्नुपर्ने होइन। त्यसले गर्दाखेरि पब्लिकको अफिसमा तपाईँको चाहिँ जो कोहीलाई स्वागत हुन्छ है, ती कुराहरू
मेरो चाहिँ ठिक छ भैया। त्यहाँ धरान इलाका गएको थियौँ। अब यता अध्यक्षज्यू पनि छिमेकी नै हो, यता त्यो भाइहरू पनि छिमेकी हो, हामी एउटै वडाबासी, एउटै पानी खाने।
कुटाइ खानेको आएको दिदी बहिनीहरू।
अब अहिले के भयो भन्दाखेरि अलिकति यो दुःखलाग्दो घटना चाहिँ के भएको छ भने जो मान्छेले कुटाइ पिटाइ खायो त्यही मान्छे भित्र गयो। अब तपाईँको अब भन्छ के अरे कानुनभन्दा माथि जो कोही पनि छैन भन्छ, तर कानुनले उल्टो उल्टो काम गर्छ। अब अहिले त्यहाँ जाँदाखेरि अब निवेदन नलिने अरे, अब तपाईँहरू यहाँ चाहिँ कसरी पठायो भने तपाईँहरू मेयर साहबकोमा जानु, त्यहाँ म पनि आउँछु भन्नुभयो डिएसपी साहबले। अनि त्यहाँको तपाईँको अध्यक्षहरूलाई त्यहीँ बोलाउँछ, त्यहीँ बोलाएपछि त्यही छलफल गरेर तपाईँहरू मिलेर आउनुहोस्, नत्र भने अब तपाईँको म्याद थप पनि हुनसक्छ भन्ने कुरा। म्याद थप त कन्फर्म हुने जस्तो भइसक्यो। अब यसको सल्युसन चाहिँ कसरी गर्ने? अब तपाईँले पनि
मैले उहाँलाई भनेकै हो, उहाँ मान्नुहुन्न।
अब तपाईँले भनेर पनि सबै कुरा हुने त होइन, यो हामीलाई थाहा छ। तर हामीले चाहिँ तपाईँले निकालिदिनुहोस् भन्ने तरिकाले आएको पनि होइन, तर किनभने यस्तो भयो, तपाईँ मेयर साहबकोमा जानुहोस्, अनि त्यहाँ कुरा गरेपछि के कुरा हुन्छ तपाईँहरूको, त्यहाँ वडा अध्यक्षहरूलाई बोलाउनुहुन्छ, अनि तपाईँहरू छलफल गर्नुहोस्, हामी त छँदैछौँ नि, हामीलाई पनि माथिबाट प्रेसर आएछ भनेर डिसी साहबले भन्नुभयो क्या। अनि होला त नि, अब तपाईँले बोलाउँदा आउँछ होला भन्ने हामीले चाहिँ त्यो धारणा ल्याएको, बाहिर पनि मान्छे डल्लै छ होइन। अब यस्तै तरिकाले हो भने, अब यस्तै यस्तै हुँदै गयो भने अब यसको परिणाम चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ किनभने ठुलो कुरा पनि हिजो थिएन, तपाईँले त भिडियो पनि हेर्नुभयो होला, त्यो भाइले चाहिँ अब के अरे भिडियो यस्तो गरेको रहेछ फेसबुक लाइभमा।
होइन, अब यस्तै भएर मान्ने भने त्यो ताल परेपछि हामी सबै उठिन्छ नि। अब त्यही हो,
त्यो भिडियो गर्दा चाहिँ सिधै के भन्छ भने हाम्रो अध्यक्षले चाहिँ के अरे ए त्यो भिडियो गर्ने को यता को को भन्नुभएको थियो क्या। अनि पछाडि त अब नाङ्गै भेषमा कुदेको देखिहाल्नु भयो।
खोइ तपाईँ आइपुग्नु भएन नि,
एकछिन म केही बोल्न चाहेँ। उपमहानगरपालिका मेयर साहबज्यू, उपमेयरज्यू लगायत नगरपालिकाको कर्मचारी साथीभाइहरू र पत्रकार मित्र मिडिया बन्धुहरू, खास चाहिँ हाम्रो अस्तिको यो घटना विषयवस्तु हो।
कहाँ आउनु भएको छ खोइ? अनि तपाईँ आउनु पऱ्यो नि त यहाँनिर आउँछु भनेर खोइ लु छिटो आइहाल्नुहोस् है, यहाँनिर यो पुरै घेरिरहेको छ।
यसमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि वडा 7 नम्बर वासीहरू, हामी नागरिकहरू, हामी चाहिँ आफ्नो वाडामा केही हामी सबैजना भेला भएर हाम्रो चाहिँ माग चाहिँ के थियो भन्दाखेरि जहिले तहिले उपमहानगरपालिकामा अब अध्यक्षहरू मेयरहरूको होइन अब मिलोमत्तो नहुने, अनि त्यो कारणले गर्दा हाम्रो 17को 79 सालको बजेट पनि खोइ कता गयो, के भयो, फ्रिज भयो कि कता भयो त्यो पनि हामीलाई थाहा भएन। अनि अब आउने 80-81 सालको बजेट चाहिँ यसरी नहोस् भन्नुको तात्पर्य र हाम्रो वार्ड नम्बर 17मा केही ठाउँहरूमा विकासहरू नभएको,
तल चाहिँ साथीहरू तलै छन्, इलाकामा पनि छन्।
इलाकामा नि यहाँ बाहिर आएको छ,
विकास
इलाकाबाट
सबै बाहिर बाहिर
हुँदाहुँदै बिचमा रोकिएको
इलाकामा चाहिँ छ कि छैन?
चाहिँ आधी हजुर
कारणले गर्दाखेरि हामी जनताको आवाज चाहिँ केही
इलाकामा चाहिँ छ कि छैन?
इलाकामा अलिअलि होला एकजना होला त्यहाँ।
सुनिदिनु हुन्छ कि भनेर हामीले अध्यक्षकोमा हामी वाडा कार्यालयमा गयौँ।
अब यति मिलेन भने उहाँको भनेको के
म्याथ थपमा
वाडा कार्यालयमा जाँदाखेरि
मेयरमा पनि
यता पठाइदिनु त हामी
अध्यक्षज्यूहरूले पनि अब सुन्नुभयो होला, थाहा पाउनुभयो होला।
हाम्रो अध्यक्ष क्या उहाँको भनाइ के छ भने उहाँको विषय लिएर उठ्दै चासो खाँदै पनि चासो उहाँले जस्तो अहिले यो वडामा यति ठुलो काम गर्नु देखाउनु भयो, यति साह्रो गाडी दिनुभयो, उहाँले पैसा नै छैन, अब बाहिर उहाँको हिसाबले पठाइदिएको छ, उहाँलाई पठाइदिएको हो नि त।
त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ बिरामी भएको न्युले गर्दा अनि कार्यवाहक अध्यक्ष मनिष विष्ट लगायत लक्ष्मण राईलाई जिम्मा दिनुभएको रहेछ। र हामी गयौँ र हामीले हाम्रो जुन जायज कुरोको मागहरू गर्दाखेरि र हाम्रो सुनाइ हुनुपर्छ भनेर हामी
उहाँ चाहिँ डेपुटी भएपछि पुलिस ऊ त्यही नै सफा घुमाइरहेको छ, त्यो गाडी सबभन्दा एउटा मनिषले के भन्नु अस्ति हामीले त्यो एउटा बाध्दैमा ठुलो विकास गरिदिन्छ र भनेर भन्नु।
17को वाडावासीहरू सबैजना कम्तीमा पनि 50-60 जना थियौँ।
अनि त्यसरी बोल्ने हो, तपाईँ गर्न सक्नुहुन्छ।
तर 50-60 जनामा हामी वाडा कार्यालयभित्र पस्दा चाहिँ हामी लगभग 15-16 जना मात्रै हामी पसेर हामीले ज्ञापन पत्र हामीले हाम्रो
त्यत्रो बस 20-25वटा बस, 40-50वटा ट्याक्सी पैसा लिएर गरिरहेको छ उहाँले। त्यो हाम्रो भनाइ त्यो उहाँले त त्यसरी फ्रीमा गरेको त्यो देखायो भने त तपाईँ त प्रधानमन्त्री भइहाल्नुहुन्छ भनेर हामीले भनेको प्रधानमन्त्री नै हुने।
वार्ड नम्बर 17का
तपाईँहरू
अध्यक्षलाई हामीले चाहिँ अब त्यसरी हामीले
अब
इलाकामा चाहिँ बस्नुपर्छ हौ तपाईँहरू।
बुझायौँ। र एउटा त्यो सिलसिलामा के थियो
हुनेवाला अध्यक्ष त उहाँ हो नि त, हुनेवाला अध्यक्ष त उहाँ हो नि
मामा,
भन्दाखेरि अब
त,
ए मामा, मामा,
हाम्रो पत्रकार मिडियाका बन्धुहरू पनि आउनु भएको रहेछ।
तर उहाँले नै अब त्यसो भएर त्यसो भन्नु चलन छैन।
मामा, बिस्तारै बोल्नु न एकछिन।
त्यो कसरी आउनुभयो, अब हामीले त बोलाएको पनि थिएनौँ होइन। अब आएर त्यो भिजुअलहरू चाहिँ हाम्रो अलिकति भनौँ न देशदेखि देशव्यापी अलिकति भाइरल भएकोले गर्दाखेरि अनि ठुलो एउटा हाम्रो अध्यक्षलाई पनि त्यस्तो पिर मार्काहरू परेको कारणले अनि तत्कालै भोलिपल्ट अध्यक्षले चाहिँ निर्णय गरेर टोल कमिटीको अब टेलोको अध्यक्षहरूलाई चाहिँ जम्मा 41वटा टोल छ, सबैलाई बोलाउनु भएको रहेछ।
अलिकति मान्छेले विचार अब उहाँको आफ्नो विचारले उहाँको अहिलेसम्म लड्दै लड्दै हामी हो, आन्दोलन लडाउने हामी हो। कति गरिएला कति के भएर आइयो अहिले अन्तिममा आएर अहिले बल्ल पो मान्छे चिनिँदैछ। कसले के गरेछ कसो गरेछ भने बाहिरको कुरो थाहा पाइने भयो नि त।
अब त्यसमा चाहिँ हिजो बोलाउनुको तात्पर्य चाहिँ अस्तिको हामी गएकोले गर्दाखेरि अनि उहाँ चाहिँ हुनुहुन्छ टेलोको अध्यक्ष नै हुनुहुन्छ तल हाम्रो विद्या टोलको गोविन्द श्रेष्ठ।
म पनि नआउँदाखेरि पहिला भौगोलिक कुरा अहिले म कति म त्यो उहाँलाई एकछिन म काम छ भने आएको खास, किनभने उहाँले भनेको कुराहरू मानेर मैले खुद घरमै गएर सिकाएको नि त उसलाई, मेरो पनि बस छैन, तिम्रो छोरा सानो उसलाई पनि सम्झाएको, तर उहाँले
अनि उहाँले भन्नुभयो, अनिलजी तपाईँलाई फोन गरेर गरेन वाडामा भन्नुभयो। अह दाइ गरेको छैन त भनेको, मलाई त बोलाइरहेछ, हाम्रो टेलोको चाहिँ अध्यक्षहरूलाई बोलाइरहेछ भन्यो। अनि त्यही सिलसिलामा अनि त्यसो भने तपाईँ जानुहोस् न भनेर मैले उहाँसँग पनि यसरी नै फोन वार्ता भयो।
ठुलो काम नगरेकोले गर्दाखेरि
अनि यसरी फोन वार्ता हुँदाखेरि होइन अनिलजी म मात्रै गएर हुँदैन, हामी हिजोको टिमहरू पनि जानुपर्छ, 4-5 जना 6-7 जना भनेर हामी जाँदा चाहिँ अब बाहिर रूपमा हेर्दाखेरि अब त्यो भगवानै जानोस्, पुरै हाम्रो वार्ड
जिल्ला सम्बन्धी कुरा धेरै छ, पछि तपाईँलाई धेरै अझै थाहा छैन।
त्यहाँ दादा एउटा दादा छ, त्यहाँ सेम्पो भन्ने कुरा
अध्यक्षज्यूले चाहिँ पुरै सेटिङ गरेको जस्तो त्यहाँ हामीलाई फिल महसुस भयो।
दुईटा दादा उसको
र पत्रकारहरू पनि कोही पनि आउनुभएको थिएन, मिडियाकर्मीहरू पनि कोही हुनुहुन्न थियो पछाडिबाट थाहा पाउँदा।
उसलाई एकदमै विश्वास मलाई अलिअलि एरियामा ह्यान्डसम। अनि उसलाई यो पनि थाहा थिएन कि को यहाँ यो भित्र हिँड्ने, को यहाँ त्यही हो क्या, तर मलाई यता
र हामी यसरी नै जाँदाखेरि यो हाम्रो चाहिँ मिटिङ हो, हाम्रो टेलोको अध्यक्ष र सदस्यहरू बाहेक तपाईँहरू बाहिर निस्किदिनुहोस् भन्दा चाहिँ एउटा त्यो हाम्रो फुच्चे भाइ ललित भाइले चाहिँ आफ्नो मोबाइलबाट तपाईँको भिजुअल गर्दाखेरि अनि त्यो भिजुअल गर्दाखेरि चाहिँ तपाईँको उहाँको केही भनौँ न अब सबैले नै भन्छ अरौटे भरौटे अब के झोले हो कि के हो होइन, एउटा सन्तोष भुजेल भन्ने भाइ र एउटा विष्णु गोतामी भन्ने भाइले चाहिँ यसरी तपाईँ किन तैँले खिचिस्, तिमीले किन खिचेको, यो खिच्नु पाइँदैन, तिमी को पत्रकार हो के हो भनेर
त्यही हो। होइन, अब यो मान्छेहरू अहिले जब यो लिडरसिप हो नि, यो सबै लिडरसिप है, केही पनि छैन त्यसमा। तर यसमा यो मान्छे निस्केर भोलि के हुन्छ भने थाहै छैन। होइन, हामी यहीँबाट कल गर्नुपर्ने। अहिले खोज्दै आइहाल्छ नि सबै उठेर, गएको उठेर हाम्रो मान्छे आएर प्रशस्त छ हामीसँग मान्छे।
आज के भयो त्यसलाई बोलाउनु भएको?
भन्दा चाहिँ त्यसमा म पनि जङ्केँ होइन। के यो अझै पनि हाम्रो देशमा चाहिँ राणा शासनै छ कि क्या हो जस्तो पनि मलाई फिल भयो। हामी त जनता हो, भोटर्स हो होइन।
आउँदैन बोलाउँदैन,
अब हामीले भोट दिएर जितायौँ, अनि किन पाइँदैन?
बोलाउनु चाहिँ भएको रहेछ।
अहिले स्वतन्त्र हो, वाक स्वतन्त्र हो, हामीले जनताले किन पाइँदैन?
मुद्दैमा जाने भन्नु तपाईँले पनि एउटा जाहेर
खिच्नु पाइन्छ। कस्तो कस्तो ठाउँमा त भइरहेछ, ठुल्ठुलो अब माथि केन्द्रमा त अब हाम्रो उपनगरपालिकामा त यस्तो पत्रकार मिडियाहरू आइरहेछ, किन खिच्नु पाइँदैन भन्दाखेरि अनि त्यो सन्तोष भन्ने भाइले चाहिँ होइन अब तैँले खिच्नु पाइँदैछ भनेर ढकाल ढकाल गर्दा चाहिँ त्यहाँ हातपात चाहिँ अब मैले पनि त देखिनँ, तर विष्णु भन्ने भाइले चाहिँ
होइन, मैले त भनिदिइसकेँ, अर्को 4 वर्ष सबै सोध्नु। अब पश्चिममा आयो कम्युनिस्ट बनाऊ, 17,000 जना मान्छे मार्यो भन्छ 17,000 जना मान्छे पैसाले मारेको छ त्यहाँ। त्यो मान्छे बेपत्ता, अरू सबै खोज्यो भने पुग्छ तर पनि एउटा 17,000 भनेको छ, 17,000
उनीहरू
हातपात गर्यो भनेर चाहिँ यो अवस्था भयो।
मान्छे मार्यो। के चाहिँ के कम्युनिस्ट पार्टीले हेर,
अनि त्यो भएपछि चाहिँ अब हाम्रो त्यो जुन त्यो हाम्रो प्रतिवेदन भनौँ, हामीले उहाँलाई बुझाएकोमा चाहिँ हामीले के लेखेको थियौँ भन्दाखेरि 3 दिनको अल्टिमेट मागेको थियौँ।
गणतन्त्र आयो, केपी ओलीले कम्युनिस्ट पार्टी बनाऊ, खै के गर्छ उसले कम्युनिस्ट पार्टीले?
अनि त्यसमा भएन भने चाहिँ अब त्यहाँ कालो मुसो दल्ने, अब
बुझाएर
वार्डमा चाहिँ ताला चाबी लगाइदिने भन्ने खालके पनि हाम्रो जनताहरूको माग र योजना थियो।
गल्ती त होइन नि होइन, यतिकै भिडियो खिच्न पाउँछ नि, गल्ती होइन तर पनि एकपल्ट उसलाई बोलाएर उसलाई
अनि बिचमा अब बोलाएपछि चाहिँ अब केही पो हुन्छ भनेर हामी चाहिँ गएको थियौँ। अनि त्यो गर्दा नि एउटा चाहिँ अब गुन्डा शैली स्टाइलमा उहाँको दुई तिनजना भरौटेहरूले होइन हातपात गरे।
होइन, हामीले त्यही सोधेको थियौँ, 5जना मात्रै बोलाउँदा अब हामी चाहिँ बोलाएर
होइन, यो त
अनि
के चाहियो
गल्ती त होइन, गर्नुपर्ने
एउटा अब हाम्रो अध्यक्ष हो कि उहाँ गुन्डागर्दीको बोस नाइके हो,
81
विकास गरिदिने
पुरा तपाईँको ज्याकेट खोलेर, तपाईँको टी
81 भन्दा भन्दा
अब सबैले माथि के अरे माथि सबै कोर्ट सुन्नेर भनेर अहिले माथि प्याकअप हुँदैछ क्या।
सर्ट खोलेर, तपाईँको चाहिँ सेन्डु भेषमा चाहिँ मलाई मुसो दल, मलाई नाको कुट कुट, मलाई मार मार भन्ने यो के हो भयो?
मैले भीमदाई पनि छँदैछ होइन, हामी सँगै थियौँ परसो भीमदाई होइन, मैले त्यहाँ पनि यस्तो बोलिरहेको थिएँ क्या।
हामीलाई पनि अचम्म लाग्यो यो हाम्रो। अनि यस्तो खालके अध्यक्षले हाम्रो वार्ड नम्बर 17 को कसरी विकास गर्छ होला?
भीमदाईसँग पनि एक लाइनमा कुरा भयो होइन। यसरी
र त्यो आफै कोट खोलेर अनि त्यहाँबाट त्यो पछिबाट चाहिँ अब अलिकति ब्लेमहरू लगाइरहेछ, हामीलाई पनि हातपात गर्यो भन्ने, त्यो चाहिँ
उसको भएको कुरा उसको भएको कुरा
गलत विकास भन्दैछ, विकास हेर्नु न त्यहाँ उसको घरको ठुलो ठुलो भवन छ, त्यहाँबाट रोड लगाइरहेको छ, यता देख्छ
महाझुटो हो, महाझुटो। यो एकदम सत्य बोल्नुपर्छ। मेरो पनि 5जना छोराछोरी छ, 5जनाको कसमै खान्छु, अध्यक्षज्यूलाई कसैले पनि हातपात गरेको छैन, उसको उहाँको अरूले भरौटे कसैले पनि हातपात गरेको छैन।
विकास गरे भन्दैछ।
अनि त्यही कारणले गर्दा हाम्रो 3जना व्यक्ति उल्टै फेरि उहाँको भाइ मनिष भट्टराईले प्रहरीहरूलाई तपाईँले केही राख्नुभएको छ, यसलाई पक्रेर तुरुन्त लानु नत्र भनेर यसरी अमला ठडाएको छ।
म त जिम गर्दा गर्दा देखेको आज पनि गरेको गर्दै नै
अब यस्तो पनि हुन्छ? यो त एकदम दादागिरी ज्यादती भयो होइन।
इलाका गएको कि इलाकाबाट यहाँ यहाँ पनेर के भन्दैछ, के हुन्छ के
अब यो प्रकारले गर्दा चाहिँ अब हामी वर्ल्ड नेपाल वासी होइन, नेपालवासी मात्रै होइन, सम्पूर्ण भनौँ न हामी नेपाल
तिनीहरूलाई म्याथ गर्न लगिसक्यो होला, यता गइसक्यो
हामीहरूले पनि अहिले म्याथ गर्छ भनेर अध्यक्ष भएर
अधिराज्यभरिकोले चाहिँ कहिले न्याय निसाफ पाउने?
होइन, उनीहरू गइसक्यो
अझै पनि यो त राणा शासनको
मुद्दा चाहिँ नगर्नु पर्ने।
होइन, उनीहरू गइसक्यो होला भनेको यता तपाईँहरूले यता उनीहरू
सिस्टम भइरहेछ। यो सिस्टमलाई हटाउनुपर्छ। त्यसै कारण 3जना पक्रेरलाई
गइसक्यो,
बोलायो भने ठिकै छ,
ल्याउनु भएको थियो।
म्याथ
त्यो कारणले गर्दा हामीले चौकीमा बुझ्नु जाँदा चौकीबाट पनि यहाँ इलाका प्रशासन कार्यालय ल्याउनु भएको भइसकेको रहेछ।
कति पर्छ कति व्यक्ति
अनि हामी त्यसमा अनि हामी फेरि बुझ्दाखेरि अहिले मुद्दा हाल्नु भएको रहेछ, मुद्दा हालेको रहेछ अध्यक्षज्यूहरूले।
होइन त, तपाईँ नआउने भने होइन र।
अनि कार्यवाहक अध्यक्षले अध्यक्ष पद चलाउँदा तर अध्यक्ष स्वयं किन त्यहाँ खडा छ?
त्यही त, त्यो अब त्यो कुरा मिलाउनेतिर लाग्नुपर्छ, मैले भनेको छु होइन।
अध्यक्ष जब छैन, दुख बिरामी भयो, कहीँ काम पर्यो, केही कता इमर्जेन्सी काम छ भने पो कार्यवाहक अध्यक्षले चलाउने हो त।
अब यो मिलेन भने चाहिँ अब त्यहाँदेखि उताको अर्को कुरा, त्यहाँदेखि उताको कुरा चाहिँ म पनि सम्हाल्न सक्दिनँ।
तपाईँको अध्यक्ष हुँदाहुँदै कार्यवाहक अध्यक्ष चाहिँ कसरी भयो?
मैले तपाईँलाई भनिहालेँ, मैले भनेको सबै कुरा मान्नेहरू म देशको राजा हो र?
यो पनि तपाईँहरूले पत्रकार बन्धुहरूले पुष्टि गरिदिनुहोस् यसमा होइन, छानबिन गरेर के कसो हो।
मैले नत्र तपाईँलाई भने मिलन गर्ने त्यही भनिदिन्छु।
त्यहाँ मेयर साहबकोमा चाहिँ आउनुको कारण के हो भन्दाखेरि निचोड के हो, मुद्दा हालेर नै अब वहाँनिर मुद्दा नै अब चलनी गरेर चाहिँ अब केसलाई अगाडि बढाउने हो भनेदेखि हामी धरान वार्ड नम्बर 17 का वासीहरू पनि चुप लागेर बसिँदैन।
के हुँदैन अरे, हुँदैन नि भने
यो हातमा त्यत्तिकै के जमाएको होइन। अब हामी पनि यही प्रकार ढङ्गबाट हामी आन्दोलन गर्छौँ। हामी अध्यक्षको घर पनि घेर्न सक्छौँ, चाहे मेरो ज्यानै जाओस्, चाहे मलाई जेसुकै भओस् होइन।
तर होइन, म लगेकै राम्रो छ, मुद्दा लगेकै राम्रो एक प्रकारले क्या।
त्यही कारणले हामी चाहिँ एउटा 17 वार्ड नम्बर वासीको हामी चाहिँ यहाँ आएर
म सबै
ए नमस्कार है।
केही मेयरसँग चाहिँ हामीले एउटा कुरा राख्नु मौका पनि पायौँ र पत्रकार बन्धुहरूसँग पनि केही कुरा हामीले साट्न पायौँ।
होइन, यो स्थिति नाजुक भयो। हिजो त्यो नियन्त्रणमा लिएको साथीहरूलाई छोड्नु लाउनु हो,
म धेरै पनि बोल्नु चाहन्न, यति
छोड्नु लाउनु, नत्र स्थिति हुने भयो
ठिक त भने कि
हुन्छु।
कि त अब
कस्तो कस्तो
हवस्, धन्यवाद।
त्यो वडा अध्यक्षको विरुद्धमा पनि जाहेरी दिन्छौँ भन्छ।
कस्तो ठाउँमा कस्तो कस्तो मान्छेको कस्तो कस्तो ठाउँमा चाहिँ भिडियो गर्न पाइन्छ भन्नु न एकचोटि।
अब यहाँ अब फेरि जाहेरी लिनै पऱ्यो होला, उहाँलाई पक्रिनु पऱ्यो होला।
नजिक सोझो छ होइन।
मात्रै एउटा फेसबुक लाइभको मै यत्रो ठुलो भएको यो भनेपछि कस्तो ठाउँमा कस्तो कस्तो कतिजना मान्छे भएकोमा कस्तो ठाउँमा मात्रै भिडियो गर्न पाइन्छ तपाईँलाई थाहा
होइन, स्थिति मैले भनेको कुरा मान्नुहोस्। मैले यहाँको साथीहरूलाई भनेको हिजोदेखि खेल गर्दैछन्। अब यो स्थिति के अरे मेरो नियन्त्रणभन्दा पनि बाहिरतिर जानु। खै अब पब्लिकको विषय हो, राजनीतिक विषय त के होला होइन। यस्तो नि त, के अरे पब्लिकले जान्न पाउने अधिकार त हुन्छ नि त होइन र पब्लिकको। अनि पब्लिकको अधिकारमाथि हामीले तलमाथि भन्न त मिल्दैन, त्यो चिज हो।
हेलो,
त्यसले गर्दाखेरि मेलमिलापमा गएको राम्रो क्या, मेरो चाहिँ भनाइ नि।
यहाँ होइन, तपाईँहरूको ग्रुप हुनुहुन्छ नि, उहाँहरू यहाँ आउनुभएको
मान्छेबाट त्रुटि हुन्छ, त्यसलाई चाहिँ अब उहाँहरूको भनाइ सुन्दाखेरि अब कुन चाहिँलाई चाहिँ नि हामीले आधिकारिक मान्ने त उहाँहरू भन्नुहुन्छ म अन्यायमा परेँ, यता भन्नुहुन्छ हामीलाई चाहिँ नि 20-25 जना होइन हुलहुज्जत गर्ने साथीहरूले कुटपिट गर्नुभयो भनिराख्नु भएको छ यहाँ।
त्यो मिल्कीमा भेट्दा
अनि त्यहाँ बस्नेहरू सबै कुरा खाने मात्रै हो नि त, यहाँ बस्नेहरू पनि फेरि पीडितहरू मात्रै, अनि तिनीहरूले कुरा खानु, अनि फेरि तिनीहरूले नै जेल बोक्नु त राम्रो कुरो त भएन, यो कुरो हो नि त।
भनेको त त्यही त भनेको त मैले अब पहल गरिराखेकै छु होइन। हाम्रो अध्यक्षज्यूहरूसँग फोन गरेर फोनमा बोलिराखेकै छु मैले चाहिँ यो नगरौँ भनेर भनिरहेको छु।
अनि
अब मुद्दा र मामिलामा गएको राम्रो होइन, त्यस्तो नजानु भनेर भनिरहेको छु। अहिले भर्खर फोनमा मैले भनेँ नि होइन।
यो त ठुलो सिर्जनाको।